बाँच्ने कला। धेरै पहिला एउटा कुनै एक राजा थिए। एकपटक उनले जङ्गलबाट एउटा सुगा समातेर ल्याए। सुगा निकै सुन्दर थियो। राजालाई सुगाप्रति प्रेम भयो। उनले उसका लागि सुनको पिंजडा बनाइदिए। पिंजडालाई हिरा मोतीले सजाइयो। लाखौँ खर्च गरेर उनले त्यो सुगा पाले, उसलाई शिक्षा दिए। सुगाले मनुष्यको भाषा सिक्यो, बोल्न थाल्यो। एक वर्ष बितिसकेपछि एक दिन राजाले सुगासँग भने, म शिकारका लागि वनमा जाँदैछु। जुन रुखमा मैले तिमीलाई समातेको थिएँ, तिम्रा बन्धुजन साथी सजातीय त्यहीँ होलान्। यदि तिमीलाई इच्छा छ भने तिम्रो सन्देश म त्यहाँसम्म पुर्याइदिनु। उसले राजासँग भन्यो, मलाई यहाँ सबै खालको व्यवस्था छ, सुविधा छ, राजाको निकै प्रेम छ, तर कुनै पनि मूल्यमा स्वतन्त्रता बेच्न सकिँदैन। त्यसैले तिमीहरू सजग हुनु। त्यही खबर मेरा साथीलाई सुनाइदिनु होला। सुगाको सन्देश राजाले बुझ्न सकेन। कुनै रहस्य छ भन्ने त उसले बुझे, तर त्यो रहस्य पत्ता लगाउन सकेनन्। तैपनि उनले वचन दिएका थिए, त्यसले उनी गए। राजा सुगा समातेको रुखको वरिपरि हजारौँ सुगाहरू बस्थे। साँझ सबै सुगा फर्केपछि राजाले आफूले पालेको सुगाले पठाएको खबर सुनाए। राजाले सन्देश सुनाउन सुरु मात्रै के गरेका थिए, एउटा सुगा रुखबाट खस्न थाल्यो र अचानक उसको मृत्यु भयो। राजाले सुगाको सन्देश सुनाए, मलाई त सुख धेरै छ, तर स्वतन्त्रता सुखको सट्टामा बेच्न सकिँदैन। पिंजरा त निकै सुन्दर छ, सुनको छ, तर आकाशको तुलनामा त्यसलाई छान्न सकिँदैन। तिमीहरू सावधान रहनु। राजाले यति के भनेका थिए, एकाएक सुगा रुखबाट खस्न थाले, मानौ सबै मर्दैछन्। राजाले सोचे, यो कस्तो अशुभ सन्देश हो। हजारौँ सुगा खसे र तिनको मृत्यु भयो। राजा निकै आत्तिए। उनी तुरुन्तै फर्किए। सुगाको अशुभ सन्देशप्रति उनी चिन्तित थिए। उनले सुगासँग सोधे, तिमीले कस्तो सन्देश पठाएका थियौ? कस्तो अशुभ सन्देश? मैले जब तिम्रो सन्देश सुनाए, हजारौँ सुगा रुखबाट खस्न थाले र मरे। राजाले यति भन्ने बित्तिकै सुगा छटपटाउन थाले र केही समयमै मर्यो। पिंजडाभित्रै राजाले गुनासो गरे, कस्तो अचम्म, म पनि कस्तो पागल रहेछु। मैले उसलाई खबर के सुनाएको थिएँ, ऊ पनि मर्यो। होइन, के भइरहेको छ? सुगा मर्यो। राजाको निकै प्यारो सुगा। त्यसपछि राजाले सुगालाई शाही सम्मानका साथ विदाई गर्न चाहे। उसका लागि निकै ठुलो सम्मान व्यवस्था गरियो। उसको पिंजडा खोलियो, राम्रो कपडा सजाइयो। मानिसहरू अचम्मित भए। जब पिंजडाबाट निकालेर उसलाई कपडामा राखियो, उसका पखेडा फटफटाए। तुरुन्तै ऊ आकाशमा उडेर उडेर महलको टुप्पोमा बस्यो। राजाले सोधे, मलाई किन धोका दिएको? कुरा के हो? किन यस्तो नाटक? त्यस सुगाले भन्यो, मेरो साथीहरूले मुक्त हुने सन्देश मलाई दिएका थिए। मुर्दा झैँ नहो, मुर्दा झैँ हो, पिंजडा खोलिनेछ भन्ने सन्देश। आज अन्तिम पटक बिदा हुँदै गर्दा म तपाईँलाई भन्न चाहन्छु, मुर्दा झैँ भयो भने जीवन मिल्नेछ। सन्देश के हो भने मित्रहरू, कुनै पनि बन्धनमा बाँधिनुभन्दा स्वतन्त्र रहनु सुखमय अवस्था हो भनेर यो कथाको सन्देश रहेको छ। मैले तपाईँहरूसँग यसरी जोडिरहँदा आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, कथाको सन्देश चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। अर्को कुरा रहेको छ छुट्टै प्रेमी। एउटा गाउँ थियो, त्यस गाउँमा एक ब्राह्मण बस्ने गर्थे। उसकी श्रीमती पनि थिए, ऊ व्यभिचारिणी थिए। उसले आफ्नो एक छुट्टै प्रेमी बनाएकी थिए। ब्राह्मणी दिन दिनै आफ्नो प्रेमिकाको लागि मिठा मिठा खानेकुरा बनाउँथे र खुवाउँथे। ब्राह्मण घरबाट बाहिर निस्कने बित्तिकै मिष्ठान तयार पार्न थालिहाल्थे। एक दिन ब्राह्मण छिटै घर फर्क्यो। उसले ब्राह्मणीलाई मिठा परिकार बनाइरहेको देख्यो। उसले सोच्यो, प्रिय, अन्य बेलामा म पनि मिठा मिठा परिकार बनाएको बासनाले थाहा पाउँथे, आज त पकाउँदा पकाउँदै भेटे। होइन, तिमी दिनदिनै नयाँ नयाँ पकवान बनाएर कहाँ लान्छौ? चलाक ब्राह्मणले भने, मैले देवीको व्रत राखेको छु, दैनिक प्रसाद तयार गरेर देवी माताको मन्दिरमा जान्छु र म उनलाई भोग लगाएपछि मात्रै अनञ्जल ग्रहण गर्छु। यति भन्दै तयार गरेको पकवान अलिकति पनि नराखी ब्राह्मणकै अगाडि बोकेर ब्राह्मणी हिँडी। मन्दिरमा पुगेर उसले पकवानको थाली देवीको मूर्ति अगाडि राखेर आफू नुहाउनको लागि नदीमा गई। ब्राह्मणी नुहाउन गएको मौका पारेर ब्राह्मण निकै अर्कै बाटो हुँदै मन्दिर पुगेर मूर्ति पछाडि लुक्यो। केही समयपछि ब्राह्मणी फर्के। उसले देवीको पूजा अर्चना गरेर प्रार्थना गर्दै भने, हे माता भगवती, कुनै यस्तो उपाय गरिदिनुहोस् जसले गर्दा मेरो श्रीमान अन्धो बनुन्। मूर्ति पछाडि बसेको ब्राह्मणले देवीको जस्तो स्वर गरेर भन्यो, यदि तिमीले नित्यप्रति मिठाई बनाएर आफ्ना श्रीमानलाई खुवायौ भने उसका आँखा बिस्तारै अन्धो हुँदै जानेछ। त्यस दिनदेखि ब्राह्मणले मिठा परिकार बनाएर श्रीमानलाई खुवाउन थाले। केही दिनपछि ब्राह्मणले नाटक गरेर, प्रिय, किन हो मेरो आँखा बन्द हुँदै गइरहेको छ, मैले पहिलाको जति स्पष्ट देख्न छाडिसकेँ। ब्राह्मणले सोचे, अवश्य पनि ती देवी माताले मेरो प्रार्थना स्वीकार गरिन्, अब मेरो श्रीमानले देख्न सक्दैनन्, म आजैबाट मेरो प्रेमीलाई घरमै बोलाउँछु। यस्तो सोचेर उसले प्रेमीलाई घरमै बोलाइ। एक दुई दिन ब्राह्मणी र प्रेमीबीच कुराकानी मात्रै भयो। ब्राह्मणले नथाहा पाए जस्तो गरेर बस्यो। एक दिन उसले ब्राह्मणी र उसको प्रेमीलाई रङ्गे हात समात्यो। यस्तो अवस्थामा उसको सहनशक्तिको प्रकाष्ठा नाग्यो। उसले प्रेमीलाई समातेर पिट्न थाल्यो। पिटाइ खाँदै खाँदै प्रेमी त्यहीँ मर्यो। ब्राह्मणले ब्राह्मणीलाई पनि एक नाक काटेर निर्दयपूर्वक घरबाट निकालिदियो। ब्राह्मणी पश्चात गर्दै त्यो गाउँ छाडेर अन्तै गएर मागेर बस्न थाले। ब्राह्मणलाई मान्छे मारेको अभियोगमा सजाय भयो। यो कथाको सन्देश के हो भने मित्रहरू, शत्रुलाई नष्ट गर्नको लागि उचित अवसरको प्रतीक्षा गर्न सक्नुपर्छ। वास्तविकता थाहा पाउनको लागि धैर्यता आवश्यकता हुन्छ। आफ्ना श्रीमानलाई धोका दिने मानिसको कहिल्यै भलो हुँदैन। समस्या भन्दा यस्तो समाधान आवेशमा आएर गर्नु हुँदैन। आवेशमा आएर गर्दा गलत काम हुन जान्छ र फल पनि त्यस्तै भोग्नुपर्ने हुन्छ। मित्रहरू, आजको कथाको सन्देश तपाईलाई कस्तो लाग्यो? पक्कै पनि अनौठो र अनुचित लाग्यो होला। आजको यो श्रृङ्खला तपाईलाई जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। कुप्रो, अन्धो र राजकुमारी। उत्तर दिशाको एउटा देशमा मधुसेन नाम गरेका राजाले राज्य गरिरहेका थिए। एकपटक जेठी रानीबाट जन्मेकी छोरी विकृत रूपमा जन्मे। उसको शरीर विकृत थियो र तीनवटा स्तन थिए। बच्चालाई देख्ने बित्तिकै राजाले अशुभ माने र सेवकलाई आज्ञा दिँदै भने, त्यस कन्यालाई कुनै ठुलो जङ्गलमा लगेर छोडेर आऊ। याद राख, यो कुरा कसैले थाहा पाउनु हुँदैन। राजाको क्रूरताले भरिएको भनाइ सुनेर सेवकले राजालाई सम्झाउने प्रयास गर्यो। राजन, यस्तो कुनै काम गर्नुभन्दा पहिला यदि तपाईँले कुनै विद्वान ब्राह्मणसँग परामर्श गर्नुभयो भने उचित हुनेछ। बुझेको मान्छेसँग सल्लाह नलिई काम गर्नु हुँदैन। राजाले विद्वान ब्राह्मणलाई बोलाएर आफ्नी तीनवटा स्तन भएको कन्याका बारेमा सोधे। केही समय विचार गरेपछि शास्त्र पल्टाएपछि ती विद्वानले भने, महाराज, अङ्गहीन अथवा धेरै अङ्ग भएकी कन्याले आफ्ना पतिको विनाश गर्छ। उसले आफ्नो चरित्र पनि कलङ्कित गर्छ। यदि तीनवटा स्तन भएकी कन्या पिताका अगाडि आई भने पिताको पनि कुनै छिट्टै विनाश हुन्छ। त्यसैले तपाईँले यस कन्याको दर्शन नगर्नु नै राम्रो हुन्छ। यदि कसैले यस कन्यासँग विवाह गर्न चाहन्छ भने गरिदिनुहोस् र राज्यबाट निकालिदिनुहोस्। यस्तो गर्यो भने तपाईँ खुसी हुनुहुनेछ, सुखी हुनुहुनेछ, तपाईँलाई कुनै पनि कमी हुने, हानि हुने छैन। ब्राह्मणको सल्लाह मान्दै राजाले राज्यभर खबर गरे, जसले मेरो तीनवटा स्तन भएकी राजकुमारीसँग विवाह गर्न चाहन्छ उसलाई 1 लाख सुनको मुद्रा दिएर राज्यबाट निकालिनेछ। कोही पनि ती कन्यासँग विवाह गर्न आएन। बिस्तारै केही वर्षहरू बिते। तीनवटा स्तन भएकी राजकुमारी युवतीमा परिणत हुन थाली। उसलाई राजाले नदेख्ने गरी एउटा गुप्त स्थानमा राखिएको थियो। त्यही देशमा एकजना अन्धो र कुप्रो बस्ने गर्थे। दुवै मिल्ने साथी थिए। कुप्रो अन्धोको लट्ठी समातेर भिक्षाटनका लागि जान्थ्यो। उनीहरूले पनि राजाको घोषणा सुनेका थिए। एक दिन उनीहरूले सल्लाह गरे 1 लाख स्वर्ण मुद्राका लागि राजकुमारीसँग विवाह गर्ने निर्णय गरे। एक दिन मौका मिलाएर अन्धो दरबार पुगेर राजासँग भन्यो, म राजकुमारीसँग विवाह गर्न तयार छु। अन्धोको कुरा सुनेर राजालाई खुसी लाग्यो। उसले नदी किनारमा एउटा स्थान बनाएर विवाहको तयारी गरिदिए। विवाहपछि घोषणा अनुरूपको धन दिएर कुप्रोसहित राजकुमारीलाई एउटा ढुङ्ग्रामा बसालेर अर्को देशमा पठाइदिए। विदेश गएपछि उनीहरू आनन्दपूर्वक बस्न थाले।
अन्धोको कुनै काम थिएन, दिनभरि सुतेर बस्थ्यो र मोज गर्थ्यो। घरको काम जति सबै कुप्रोले गर्थ्यो। बिस्तारै बिस्तारै राजकुमारले कुप्रोलाई मन पराउन थाले र उनीहरूले को बीचमा अवैध सम्बन्ध बस्यो। एक दिन राजकुमारले भने, प्रिय मित्र, यदि यो अन्धो कुनै प्रकारले मर्यो भने हामी दुईजना आनन्दसँग बस्न सक्थ्यौँ नि। उसले उपाय पनि सिकाए, तिमी कतैबाट विष खोजेर ल्याऊ र अन्धोलाई खुवाएर मार, अनि म निश्चिन्त हुनेछु। भोलिपल्ट कुप्रोले एउटा कालो सर्प भेटेर ल्याएर खुसी हुँदै भन्यो, मैले कालो सर्प ल्याएको छु, त्यसलाई समातेर मसला मिसाएर राम्रोसँग बनाइदेऊ, माछा भन्दै त्यसलाई खुवाइदेऊ, ऊ तत्कालै मर्नेछ। यदि भनेर कुप्रो कतै गयो। राजकुमारीले सर्पलाई काटेर सबै मरमसला हालेर चुलोमा बसाली। उसले अन्धोसँग भने, आज मैले तपाईलाई मनपर्ने चिज मगाएको छु, माछा धेरै मनपर्छ नि होइन, त्यसैले मैले माछा पकाएको छु, जसलाई मैले चुलोमा बसाएको छु। यदि तपाईँले त्यसलाई एउटा चम्चा लिएर चलाइदिइरहनु भएको थियो भने मैले घरको अन्य काम गर्न पाउने थिएँ। मैले सबै मरमसला राखिसकेको छु। अन्धो खुसी साथ तयार भयो। माछाको नाम लिने बित्तिकै उसको मुखबाट र्याल चोयो। ऊ तुरन्तै चुलोमा पुगेर चम्चाले चलाउन थाल्यो। भाँडोमा पकाइरहेको विषयुक्त सर्पको बाफ उसको आँखा र नाकको छिद्रमा पसेर बिस्तारै उसको आँखाको मोतिया बिन्दु गलेर खस्न थाल्यो। अन्धोलाई बाफ राम्रो लागिरहेको थियो, त्यसैले उसले भाँडामाथि मुख पारेर आनन्दसँग बाफ लियो। सर्पको टुक्रा पाक्ने बेलासम्म उसको आँखाको मोतियाबिन्दु ठिक भयो। उसले फेरि देख्न थाल्यो। उसले भाँडो हेऱ्यो, त्यसमा त सर्पको टुक्रा देख्यो। उसले उसकी पत्नी र कुप्रो मिलेर उसको ज्यान लिन लागेको थाहा पाएर उसले आफू अन्धो बनेर अझै स्पष्ट बुझ्ने निर्णय गर्यो। त्यस रात कुप्रो घर फर्केर राजकुमारीसँग रमन गर्न थाल्यो। अन्धोलाई सहन गाह्रो भयो। क्रोधले भरिँदै ऊ उठेर कुप्रोको दुवै खुट्टा समातेर फेरि फेरि घुमाए जस्तै गरे घुमाउन सुरु गर्यो। अचम्म हुँदै हेरिरहेका दुराचारिणी पत्नीको छातीमा हिर्कायो। जोडसँग हिर्काएका कारण पत्नीको छातीको बीचमा रहेको स्तन छातीमै घुस्यो। खुट्टामा समातेर घुमाएका कारण कुप्रोको शरीर पनि निकै सिधा भयो। कथाको सन्देश के हो भने मित्रहरू, जानेको मान्छेसँग सल्लाह नलिई काम गर्नु हुँदैन। व्यक्तिको भाग्यले साथ दियो भने नराम्रो पनि राम्रो कार्यको परिणाम पनि राम्रो हुने गर्छ भन्ने कुराहरू यो कथाले जोडिएको कुरा छ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। बाठो ब्राह्मण। कुनै वनमा चण्डकर्मा नाम गरेको एउटा राक्षस बस्थ्यो। एक दिन वनमा उसले एक ब्राह्मणलाई देख्यो। राक्षसले तुरुन्तै ब्राह्मणको काँधमा सवार हुँदै आदेश दियो, हिँड, मलाई त्यस तलाउमा लैजाऊ, म त्यहाँ नुहाउने छु। भयभीत ब्राह्मणले राक्षसलाई आफ्नो काँधमा बोकेर तलाउतिर लग्यो। बाटोमा हिँड्दै गर्दा ब्राह्मणले राक्षससँग तल झरिरहेको खुट्टा देखेर सोध्यो, तपाईँको खुट्टा यति कमलो किन भएको? राक्षसले उत्तर दियो, म पानीमा भिजेको खुट्टा कहिल्यै धरतीमा राख्दिनँ, यसको मैले व्रत लिएको छु। तलाउको नजिकै पुगेपछि राक्षसले भन्यो, अब म यस तलाउमा नुहाउनुको लागि पस्दैछु, त्यसपछि पूजा गर्नेछु। म नआउन्जेल तिमी यहीँ बस्दै गर है। यति भन्दै राक्षस नुहाउनको लागि तलाउमा पस्यो। किनारमा बसेको ब्राह्मणले सोध्यो, स्नान ध्यान सकेपछि राक्षसले मलाई भोजन सम्झेर मार्नेछ, त्यसैले मैले त्यसबाट तुरुन्तै भाग्नु उचित हुनेछ। खुट्टामा पानी होन्जेल उसले मलाई पछ्याउन पनि सक्दैन। यस्तो सोच्दै ब्राह्मण तुरुन्तै भाग्यो। ब्राह्मण भागिसकेको देखेर राक्षसले सोध्यो, देख्यो र करायो, ए कहाँ भागेको, यहीँ बस। राक्षस आफ्नो व्रतको कारण ब्राह्मणको पछि लाग्न सकेन र राक्षस हेरेको हेरै पर्यो। कथाको सन्देश के हो भने मित्रहरू, समस्या आइपर्दा होसियारका साथ अगाडि बढ्यो भने त्यसको समाधान भेट्न सकिन्छ भनेर यसले यसरी भन्यो। त्यसै गरी हामी अर्को कुरा पनि जोड्दैछौँ, नटोक तर तर्साउ गरे। नटोक तर तर्साउ भन्न खोजेको कुरा के होला? दुईवटा गाउँको बिचमा ओहोर दोहोर गर्ने एउटा बाटो थियो। एउटा गाउँमा अर्को गाउँमा व्यापार र अन्य कामको सिलसिलामा मान्छेहरू सधैँ त्यही बाटोबाटै आउने जाने गर्थे। बाटोको छेउमा रहेको माटोको ढिसको दुलो बनाई एउटा सर्प बस्थ्यो। सर्प विषालु र दुष्ट स्वभावको थियो। त्यो बाटो भएर हिँड्ने सबै प्राणीलाई देख्यो र झम्टिहाल्थ्यो। मानिसहरू ऊदेखि डराएर त्यो बाटो हिँड्न लगभग छाडिसकेका थिए। एक दिन त्यही बाटो हुँदै एक महात्मा हिँडेका थिए। उनी सर्पको प्वाल नजिकै पुगेका मात्रै थिए। स्वभाववश सर्प महात्मालाई आक्रमण गर्न जाइलाग्यो। महात्माले तुरन्तै आफ्नो शक्ति प्रयोग गरेर सर्पलाई शक्तिहीन बनाइदिए। सर्पले आफू शक्तिहीन भएको थाहा पायो। उसले महात्मासँग आफ्नो शक्ति फर्काइदिन अनुरोध गर्यो। महात्माले भने, तिमी किन व्यर्थैमा अरूलाई दुःख दिन्छौ?
यदि अरूलाई दुःख दिन्छौ भने पतन त्यति नै तीव्र गतिमा हुँदै जानेछ। आफ्नो कर्मको फल भोग्नको लागि तिमी सर्प भएका छौ। यदि त्यस्तै कर्म गरिरहने हो भने तिमी आफै पतन हुनेछौ। त्यसैले तिमी आजदेखि कसैलाई टोक्दिन भनेर सङ्कल्प गर। यति भनेर महात्माले सर्पको शक्ति फर्काइदिए। त्यसबाट गए। सर्पलाई महात्माको कुराले छोयो। उसले कसैलाई पनि डस्न छाडिदियो, आक्रमण पनि गरेन। उसले आक्रमण नगरेको बिस्तारै मानिसहरूले थाहा पाए। उनीहरू त्यसको नजिकै आउन थाले। सर्पले केही नगरेको फाइदा उठाउँदै मानिसहरूले उसलाई जिस्काउँथे, ढुङ्गा हान्थे र लाठीले घोचेर घिसार्ने गर्थे। यसले गर्दा सर्पको अवस्था दयनीय बन्दै गयो। शरीर पनि कमजोर बन्यो। यत्तिकै एक दिन महात्मा त्यही बाटो हुँदै आए। उसले सर्पलाई केही स्थानमा दयनीय अवस्थामा देखे। उनले सोधे, होइन तिमीलाई के भयो, कसरी यस्तो दयनीय अवस्था भयो? सर्पले सिधै भन्यो, तपाईँको उपदेश पालना गर्दा यस्तो भएको हजुर। महात्मालाई अचम्म लाग्यो, कसरी? सर्पले भन्यो, तपाईँले मलाई कसैलाई पनि नटोक्नु भनेको दिनदेखि नै मैले सबैमाथि आक्रमण गर्न छाडिदिएँ। बिस्तारै मानिसहरू मेरो नजिक आउन थाले। मैले केही गरिनँ, हुँदाहुँदा म माथि नै आक्रमण गर्न थाले। त्यसैले मेरो यस्तो अवस्था भएको हो। म यो ठाउँ छोडेर अन्त कतै जान पनि चाहन्न। महात्माले उनलाई सम्झाए, मैले तिमीलाई नटोक भनेको हुँ, कसैलाई नमार भनेको हुँ, अरूले आक्रमण गर्दा पनि चुप लागेर बस त भनेको थिएन नि। तिमीसँग प्रहार गर्नेलाई तिमी पनि आक्रमण गर्न सक्छौ। यस्तो आक्रमण तिमीलाई तर्साउनको लागि मात्रै हुनुपर्छ, जसले गर्दा आफू सुरक्षित भइयोस् र आफ्नो नियम पनि पालना होस्। सर्पले महात्माले भन्न खोजेको बल्ल बुझ्यो। उसले त्यसै गर्न थाल्यो। बिस्तारै उसको शरीर फेरिँदै गयो। कथाको सन्देश के हो भने मित्रहरू, अरूलाई दुःख दिने काम कहिल्यै नगर्नु। आफ्नो सुरक्षाको लागि कहिलेकाहीँ हिंसक जस्तो बन्न पनि सकिन्छ र त्यसबेला मनभित्र पनि करुणा भरिएको हुनुपर्छ। मित्रहरू, भन्न खोजेको कुरा के हो भने जब सर्पलाई ऊ कसैलाई पनि आक्रमण गर्दैन थियो, उसलाई थुप्रै व्यक्तिहरू मान्छेहरूले उसलाई कुट्न थाले, मार्न थाले, उसको अस्तित्व खत्तम गर्न थाले। हो, महात्माले भनेका के थिए भने तिमी चुप लागेर मात्रै बस, के आक्रमण नगर, नटोक मात्रै भनेका थिए। वास्तविक अप्ठ्यारो पर्यो भने कहिलेकाहीँ आफू मार्नका लागि रेडी पनि हुनुपर्छ भन्ने हो। आजको यो सन्देश तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। अर्को कथा मैले तपाईँसँग जोड्नै पर्छ, भय प्रगतिमा बाधक गरे। एक ठाउँमा एउटा महात्मा बस्थे। ती महात्मा निकै ज्ञानी थिए, उच्च श्रेणीमा मानिन्थे। गाउँभन्दा निकै माथि एउटा लेकमा बसेर साधना गरिरहेका थिए। एकपटक महात्मालाई खोज्दै एक सन्त त्यहीँ पुगे। उनी त्यहाँ महात्मासँग सत्सङ्गका लागि गएका थिए। उनी आश्रम पुग्दा हस्याङ फस्याङ गर्दै पुगेका थिए। पसिनै पसिना भएका थिए। उनको अवस्था देखेर महात्माले सोधे, के भयो तपाईँलाई, किन यसरी आत्तिनु भएको? सन्तले भने, बाटोमा उक्लँदै थिएँ, एउटा भालु आयो, म त डरले आत्तिएर हस्याङ फस्याङ गर्दै दौडिँदै आएको, त्यसैले मेरो यस्तो अवस्था आएको हो। महात्माले फेरि सोधे, तपाईँ के कारणले त्यहाँ आउनुभएको? म तपाईँलाई ज्ञान सिक्न आएको हुँ। सन्तले एकै वाक्यमा भने। महात्माले पहिलो सन्देश दिए, हेर तिमीहरू आफैमा आफै अझै भय बाँकी छ। भय बाँकी भइन्जेल साधक अज्ञानी भइन्छ, उसले मोक्ष प्राप्त गर्न सक्दैन। सन्त महात्माको उपदेश ग्रहण गर्न सक्ने अवस्थामा थिएनन्। मलाई पहिला पानी दिनुहोस्, धेरै प्यास लागेको छ, त्यसपछि मात्रै तपाईँको उपदेश मेरो ध्यान जानेछ। उसले लुकेको सुकेको घाँटीमा श्वास लिँदै भने। महात्मा पानी लिन कुटीभित्र छिरे। त्यही मौका पारेर सन्तले महात्माको आसनमा ढुङ्गाले भगवानको कुनै मन्त्र ठुलो ठुलो अक्षरमा देखिने गरी लेखिदिए। केही समयमा महात्मा पानी लिएर आएर सन्तलाई दिए। महात्मा सन्तलाई उपदेश दिनका लागि आफ्नो आसनमा बस्न खोजे। आसनमा खुट्टा पर्नै लाग्दा उनी हच्किएर खुट्टा हटाए। महात्माले सन्ततर्फ हेरे। सन्तले उत्तर दिए, तपाईँले मलाई भालुदेखि डराएकोमा भय रहन्जेल मानिस अज्ञानी नै हुन्छ भनेर भन्नुभएको होइन? तपाईँ चाहिँ त्यस आसनमा लेखिएको मन्त्रदेखि किन डराउनु भएको? के त्यो पनि भय होइन र? महात्माले तुरुन्तै सन्तसँग माफी माग्दै स्वीकार गरे। तपाईँले म भित्रको कलेश हटाउन सहयोग गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद। तपाईँले भन्नुभएको ठिक हो, भय आखिर भय नै हो। म जुन मन्त्रप्रति होस् या अन्य चिजप्रति, त्यसैले आध्यात्मिक उपलब्धिका लागि भएको त्याग गर्नै पर्छ। कथाको सन्देश के हो भने मित्रहरू, भय रहन्जेल मानिसले प्रगति गर्न सक्दैन। जे भए पनि आखिर भय नै हो। त्यसैले हामी जहिले पनि डर, त्रास र त्यो भयप्रति बच्न सिक्नुपर्छ। यो आजको कथाको सन्देश थियो, भय प्रगतिमा बाधक हुन्छ भनेर। मित्रहरू, लोभको परिणाम तपाईहरुसँग मैले आज सेयर गर्दैछु। कथाको शीर्षक छ लोभको परिणाम। एकजना मानिस थियो, ऊ अल्छी स्वभावको थियो। हरेक चिज भाग्यले दिन्छ भन्ने सोच्थ्यो। कर्म गर्न चाहिँ तयार थिएन, खालि घुमेर हेर्थ्यो। एक दिन ऊ घुम्दै पहाडको टुप्पोमा पुग्यो। त्यहाँ पुग्न साथ ऊ निकै थाकिसकेको थियो। त्यसैले एउटा रुखको छायामा बस्यो र केही समय त्यही निदायो। बिउजिएपछि उसले बल्ल पहाडका मनोरम दृश्यहरू देख्यो। त्यही दृश्य हेर्दै भित्रैदेखि रमाउन थाल्यो। ऊ कल्पनामा डुब्न थाल्यो, आहा कति राम्रो दृश्य, सधैँ बसिरहँ जस्तो। संयोगले त्यस रुखमा एउटा राक्षस बस्थ्यो। कसैले त्यस रुखमुनि आएर जे सोच्यो त्यही राक्षसले तुरन्तै पुरा गरिदिन्थ्यो, अतिथिको सेवा गर्थ्यो। यसैमा त्यस व्यक्तिले सोच्यो, यति सुन्दर ठाउँमा एउटा राम्रो घर भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। कल्पना गर्दा गर्दै त्यही उसले कल्पना गरेजस्तै घर प्रकट भयो। उसलाई अचम्म लाग्यो, घर वास्तविक हो कि होइन भनेर जाँच्न ऊ घरभित्र पस्यो। सबै वास्तविक थियो। उसलाई धेरै हिँडेकाले भोक लागेको थियो। उसले यताउता हेऱ्यो, खानेकुरा थिएन। उसले फेरि सोच्यो, कस्तो भोक लागिरहेको छ, खाना पनि प्रकट भयो हुन्थ्यो नि। खानेकुराको कल्पना गर्ने बित्तिकै खाना पनि प्रकट भयो। उसले आनन्दपूर्वक खाना खायो। उसको मन लोभमा फसिँदै जान थाल्यो। केही जे भए पनि पढ्ने भएपछि ऊ सुन्दर परीको कल्पना गर्न थाल्यो। सुन्दरी परी पनि प्रकट भइन्। ऊ खुसीले गदगद भयो। उसलाई सबै सपना जस्तो लाग्यो। गएर परीलाई स्पर्श गर्यो, सबै वास्तविक थियो। अचानक उसको मन परिवर्तन भयो। उसलाई डर लाग्यो, जङ्गलमा पनि यस्तो हुन सक्छ, कतै यहाँ राक्षस त छैन, भूत त छैन, म आउँदा यहाँ केही पनि थिएन। मैले घरको कल्पना गरेँ, घर प्रकट भयो। खाना कल्पना गरेँ, खानाको पनि प्रकट भयो। परीको कल्पना गरेँ, त्यो पनि प्रकट भयो। डरका कारण उसको शरीरमा रौँ ठाडा भए। मनले विभिन्न कल्पना गर्न थाल्यो। भूत प्रेम आदिको कल्पना गर्यो र ती सबै प्रकट भए। राक्षसको कल्पना गर्यो, राक्षस पनि प्रकट भयो। आफूलाई राक्षसले खान सक्छ भन्ने कल्पना गर्यो। कल्पना गर्दा जसरी उसको अगाडि सबै प्रकट भएका थिए, त्यसरी नै राक्षसले उसलाई खाइदियो। लोभले गर्दा अन्त्यमा उसको ज्यान गयो। मित्रहरू, कथाको सन्देश के हो भने जति धेरै लोभ बढ्छ त्यति नै मानिस अस्थिर हुन्छ। भाग्यमा पाएको चिज पनि थाप्न जानिएन भने त्यसले कुनै फाइदा दिँदैन। राम्रो मन, हाम्रो मन सधैँ कल्पनामा डुबिरहेको हुन्छ। यसले गर्दा यथार्थको ज्ञान हुन सक्दैन। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। आज मैले तपाईँहरूसँग विभिन्न प्रेरक केही कुराहरू गर्दैछु र यहाँ जसरी प्रेरक कुरा मात्र होइन, कथाहरू पनि जोड्दैछु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण लाग्यो। आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुभन्दा अगाडि फेरि दुईवटा तीनवटा कथाहरू तपाईँसँग मैले सेयर गर्दैछु। राज्य भोग र ध्यानाकर्षण। एउटा देशमा एक राजा थिए। राजाले सुखपूर्वक राज्य चलाइरहेका थिए। उनीबाट कुनै राजकुमारको जन्म भएको थिएन। राजकुमार नभएको अवस्थामा हात्तीलाई नयाँ राजा खोज्न लगाउने चलन थियो र त्यसैले राजा आफ्नो वंशबाट राजकुमार नहुने भयो भने चिन्तामा थिए। यही चिन्ता धेरै बढेपछि एकपटक राजा नराम्रोसँग बिरामी परेर उनको मृत्यु भयो। देशको नियमअनुसार नयाँ राजा खोज्न हात्तीको प्रयोग गरियो। हात्तीको सुँडले माला बोकेर नगर परिक्रमा गर्न थाल्यो। उसले जसलाई माला लगाइदिन्थ्यो ऊ नै त्यस देशको राजा हुन पाउँथ्यो। संयोगले जङ्गलको गुफामा बस्ने सन्त नगरभित्रको एउटा प्रतीक्षालयमा बसिरहेका थिए। उसलाई राजनीतिमा कुनै मतलब थिएन। हात्तीले घुम्दै घुम्दै तिनै सन्तको घाँटीमा माला लगाइदियो। अब सन्तलाई मुस्किल पर्यो। सबैले उनलाई राजाको रूपमा राजगद्दीमा बस्न अनुरोध गरे। उनलाई भने राजा बन्न पटक्कै मन थिएन। सन्तले सबैको कुरा सुनेर संस्कृतिलाई बचाइराख्नको लागि राजा हुन स्वीकार गरे। सन्तले आफ्नो हिसाबले सत्ता चलाउन थाले। देशको ढुकुटी चाबी पनि आफैसँग राख्न थाले। उनी कसैलाई पनि ढुकुटीभित्र छिर्न दिँदैन थिए। आफू भने प्रत्येक दिन 2 घन्टाका दरले ढुकुटीभित्र बस्थे। बिस्तारै राजा 2 घन्टामा सम्म ढुकुटीभित्र बस्छन् भन्ने हल्ला मन्त्रीवर्गमा फैलियो। अर्थमन्त्रीलाई समेत ढुकुटीमा जान दिँदैन थिए भन्ने हल्ला चल्यो। सबैले राजामाथि शङ्का गर्न थाले। सबैको शङ्का थियो, कतै यी जोगीले ढुकुटीको सबै सम्पत्ति लिएर भाग्ने त होइनन्। त्यसबेला कसैले पनि राजाको क्रियाकलापमा आवाज उठाउन सकेनन्। भित्रभित्रै भने हल्ला फैलिन थाल्यो। बिस्तारै बिस्तारै समय बित्दै गयो। सन्तले राज्य चलाउन थालेको 3 वर्ष भइसकेको थियो। राजा नियमित ढुकुटीभित्र पस्छन् भन्ने हल्लाले गर्दा जनता सडकमा ओर्लिरहेका थिए।
यसका लागि मन्त्रीहरूले जनतालाई उक्साएका थिए। राजाले ढुकुटी सक्यो भनेर हल्ला पनि भएपछि एक दिन राजाले मन्त्रीहरूको बैठक डाके। यसपटक मन्त्रीहरूले सबै ढुकुटी हेर्न पाउनुपर्ने बताए। राजाले तुरन्तै उनीहरूलाई ढुकुटी देखाइदिए। मन्त्रीहरूले ढुकुटीमा एउटा पोको देखे। उनीहरूको शङ्का चिर्दै राजाले त्यो पोको खोलेर देखाइदिए। त्यहाँ सन्तको आफ्नो राजा हुनुभन्दा पहिलाको कपडा थियो। त्यही लगाएर उनी ढुकुटीमा बसेर ध्यान गर्थे। उनले मन्त्रीमण्डललाई सम्बोधन गर्दै भने, मलाई कुनै कुराको खाँचो थिएन र कुनै पनि मैले तिमीहरूको इच्छाअनुसार 3 वर्षसम्म सत्ता चलाइदिएँ। अब आजैका दिनदेखि म राजीनामा दिएर आफ्नै तपस्या स्थल जाँदैछु। यति भन्दै उनले आफ्नो पोको उठाएर त्यहाँबाट गए। कथाको सन्देश के हो भने मित्रहरू, राज्यभोग भन्दा ध्यानको मार्ग धेरै उच्च हुन्छ। बाहिरी कुरा हेरे भित्रको निर्णय गर्नु हुँदैन, वास्तविक कुरा बुझेर मात्रै काम गर्नुपर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आजको श्रृङ्खला यति नै। मैले तपाईँहरूसँग कथाको सन्देशहरू र कथाहरू धेरै भने। यी कथाहरूले कस्तो प्रतिक्रिया पाउँछु अथवा कस्तो प्रतिक्रिया दिन्छ, यी कुराहरू पक्कै पनि लेख्न नबिर्सनुहोला र जुन प्रतिक्रिया लेखेर सबैमा सेयर गर्न पनि नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू लेख्नुभयो भने मैले केही न केही कुराहरू अगाडि बढ्ने मौका पाउनेछु। आजको यो श्रृङ्खला यति नै। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।